हाम्रो मम्मीलाई नि कति काम गर्नु पर्यो होला, एकछिन बस्नु भने नि मान्ने होइन, सन्चो पनि छैन, नगर्नु भने नि मान्ने होइन।
अब के गर्ने, अब त यति गरेर त पुगिया छैन। अब काम नगरेपछि अब कसले गरिदिन्छ त? अब तिमीहरूलाई अब तन्नेरी भयो, बिहा गर बाबु, मलाई दुःख भयो भनेपछि मान्दैनौ। अब के गरौँ त? अनि अब दुःख गर्नु पर्यो आफूले।
बिहे गरेर हाम्रो यस्तो छ अवस्था पहिलो कुरो। अनि अहिलेको जमानाको केटीहरू आएर यस्तोमा काम गर्न सक्ने गर्ने त्यस्तो उ गर्ने गर्दैनन्। अब झन् ल्याएर झन् दुःख हुन्छ, त्योभन्दा बरु ठिक छ जस्तो लाग्छ मलाई त।
अनि दुःख हुन्छन्, अब अहिलेको काम गर्न सक्दैनन् भनेर अनि तिमीहरू बिहा नगरेरै बस्ने हो भने जस्तो भए पनि बिहा गर्न पर्यो। अनि अब पहिला त हामीलाई कस्तो हुन्थ्यो, हामीलाई हाम्रो सासूले कस्तो गर्नुहुन्थ्यो, तिमीहरू काम गर्न नसक्ने यस्तो उस्तो भनेर कस्तो गर्नुहुन्थ्यो। अब अहिले त हामीलाई त्यो पीडा सम्झेर पनि जस्तो आए पनि छोरी बराबर सम्झिन पर्यो। बुहारी हुन्, अर्काकी छोरी हुन् भनेर अब त्यो सम्झिनु भएन। जस्तो भए नि अनि आफूले पनि आफू निको नभएर अर्को निको कोही पनि हुन्न, त्यस्तो केही हुन्न, त्यस्तो चिन्ता नमान।
त्यो त हो कि अब यस्तै बुझ्ने आए त हुन्थ्यो, फेरि भोलि आएर म।